你好。
你好。 हजुरको हिजोको क्लासको कभर पर्सि हामी भोलि वेन्सडे, थर्सडे, फ्राइडे गर्ने है। अब आउने फ्राइडे पनि क्लास हुन्छ। ल, हामी ढिला नगरी कन्टिन्यू गरौँ। च्याप्टर 9 को कहाँ पुगिरहेको थियो भन्दा भङ्गो चिया कुन्चो यो भयो है। मैले हजुरलाई एक्सर्साइज नम्बर 3 दिएको थिएँ, राइट? एक्सर्साइज नम्बर 3 र हजुरहरूको वर्कबुक असाइनमेन्ट थियो। एक्सर्साइज नम्बर 3 र वर्कबुक अहिले हेर्ने। हामी अब नेक्स्ट पेजमा जाने, पेज नम्बर 68, 68页。你们打开你们的书，68页。
老师好。
你好，Dipendra sir，你好。
你好，你好。
Okay, page number 68 continue गरौँ है त। पेज नम्बर 68 मा के छ? पिनयिन भनेको छ। Tone collocation in disyllabic words starting from fourth tone syllable. यसमा चाहिँ अब केही प्रोनाउन्सिएसनको कुराहरू प्लस हाम्रो चाहिँ न्यू वर्ड्सहरू छ। जस्तै नम्बर 1 मा हजुरहरूले देख्न सक्नुहुन्छ, 这是什么？怎么读？ फर्स्टको कसरी प्रोनाउन्स गर्ने त? MIAN BAO, 面包。
包。
对，面包。面भनेको पिठोलाई भन्छ है।
面包。
面भनेको पिठो, 包भनेको चाहिँ ब्यागहरूलाई भन्छ। जस्तै पैसा राख्ने ब्याग यानि कि हाम्रो वालेट, पर्सलाई चाहिँ 钱包भन्छ। 钱भनेको पैसा, 包भनेको ब्याग। 书包, 书भनेको बुक्सलाई भन्छ, बुक्स राख्ने ब्याग, 书包। अब 面包 यसरी आयो भने चाहिँ पिठोको के त एउटा ब्याग जस्तो। ब्रेड भनेको के भयो त? पिठोको एउटा ब्याग जस्तो नै त हुन्छ नि, हैन? 面包 that mean ब्रेडलाई भन्छ। ठिक छ? 我不喜欢吃面包。 I don't like to eat bread. 我不喜欢吃面包。我不喜欢吃面包。 I don't like to eat bread. अर्को छ 面条।
Bread.
Picture number 2 हेर्नुहोस् त। 面भनेको पिठो भयो, 条भनेको चाहिँ हामीले केही कुरा चाहिँ अलिकति लामो लामो लेन्दी टाइपको केही छ भने त्यसलाई चाहिँ हामी 条 भन्छौँ। 面条 पिठोको के त? पिठोलाई चाहिँ केलाई 面条 भन्छ त? ल गेस गर्नुहोस्।
चाउमिन।
नुडल्स।
चाउमिन।
面条 भनेको चाहिँ हाम्रो चाइनिजमा नुडल्सलाई चाहिँ भन्छ। नुडल्स भनेको चाइनिजमा 面条。
面条。
对，你们喜欢吃面条吗？ Do you like to eat noodles?
के भन्छ? मलाई मनपर्छ भन्नलाई।
我喜欢吃面条。
条，面条，我喜吃面条。
我喜欢吃面条。 Okay, मैले यहाँनिर लेख्थेँ, हजुरलाई अलिकति कन्फ्युजन भयो जस्तो। 喜欢भनेको हामीले पढेकै कुरा।
喜欢。
我喜欢 H U吃面条。
我不喜欢吃面条。
我不喜欢吃面条。我不喜欢吃面条。 Okay, next मा छ电脑。电脑。电脑भनेको चाहिँ हामी ल्यापटप अर कम्प्युटरलाई भन्ने है। 电脑भनेको ल्यापटप अर कम्प्युटर। 电脑。 ओके, अर्को छ 电话। 电话, 电话भनेको टेलिफोन। जस्तै 你们看一下这是什么? हजुरले देख्न सक्नुहुन्छ यो के भयो त? 电话 telephone. 电脑भनेको कम्प्युटरलाई पनि भन्ने, ल्यापटपलाई पनि भन्ने। For example, this is a computer.
This is a computer. ल ल, खोइ हजुरहरू सबै प्यासिभ हुनुभयो है। This is a computer. 造句，造这个句子用电脑。
脑。
这是一台
这个是电脑。
OK，这是电脑还是这个是电脑都可以。
这是
啊，这是电脑，This is a computer. 电话，电话，telephone。
这个是电话。
मेरो
这个是
这个是电话。
电
This is a telephone. ठिक छ? यो चाहिँ हाम्रो प्रोनाउन्सिएसन सबै अगाडिको चाहिँ के त फलिङ टोनमा छ है। अब तल हेरौँ त, listen to the recording and read after it, pay attention to the tone, collocation of tones भनेको छ। नम्बर 1, XIA 夏 TIAN 天，夏天。
夏
对，夏天भनेको समरलाई भन्छ है। समर भन्न चाइनिजमा 夏天。ल लेख्दै पनि जानुहोस्। नम्बर 1 夏天。ओके, 造句 sentence कसरी बनाउने त? 夏天的时候，समरको बेलामा। 在夏天भन्छ, इन the summer भन्नु पर्यो भने 在夏天我去中国，गर्मी महिनामा म चाइना जान्छु। 在夏天我去中国。在夏天我去游泳，समरमा म स्विमिङ जान्छु। 夏天भनेको हाम्रो समर भयो। अर्को छ 去年，去年भनेको गइसकेको वर्ष, लास्ट इयर।
去年。
对，ल सेन्टेन्स बनाउनुहोस् त 去年को एउटा, दिपेन्द्र सर उहाँले बनाउनुहुन्छ है त। 去年。
我去年去印度。
我去年去印度了，गएको थिएँ भन्नु पर्यो भने लास्टमा के राख्ने? ल।
ल।
我去年去印度了。Okay, number 3, 跳舞。跳舞भनेको नाच्नुलाई भन्छ, डान्स। 你们会跳舞吗？ Can you dance? 你们会跳舞吗？
我不跳舞。
不跳舞भनेको म नाच्दिनँ। 我不会跳舞भनेको I cannot dance. 我不会跳舞。OK，你们造句一个句子。你们造句一个句子用跳舞，还是你们翻译一下？你们的汉语老师不会跳舞。OK，translate गर्नुहोस् त। 你们的汉语老师不会跳舞。
Our Chinese language teacher cannot dance.
Our Chinese teacher cannot dance. Dance गर्न सक्नुहुन्न। ओके, दिपेन्द्र सर, 你会跳舞吗？
不跳。
不跳舞。老师不会跳舞， teacher cannot dance.
跳。
Okay, next. अर्को छ 睡觉。睡觉भनेको to sleep.
睡觉。
睡觉भनेको सुत्नु है। नम्बर 4, यसको सेन्टेन्स हाम्रो विवेक सरले बनाउनुहुन्छ है त। 睡觉 number 4। Sleep. विवेक सर, 睡觉是什么意思？के रहेछ त? सुत्नु। ल सेन्टेन्स पनि बनाउनुहोस् त। 睡觉।
सुत्नु, सुत्नु होइन? हजुर।
हजुर।
यस्तो चाहिँ I love, 我爱睡觉，学上 भनेपछि इनलाई के भन्ने हजुर? 我爱睡觉，学上。
OK，我爱睡觉学生。
त्यो बिचमा इनलाई इन थप्नु बिर्सेँ, इन। म स्कुलमा चाहिँ सुत्न मन लाग्छ, निन्द्रा लाग्छ।
我在学校睡觉。OK，我在学校睡觉。
在学校。
यसरी我爱पनि भन्नुभएको छ है। 我爱在学校睡觉了。स्कुलमा सुत्न मन लाग्थ्यो।
पास्ट टेन्स 睡觉了。
हजुर हजुर हजुर।
साँच्ची हो विवेक सर?
मैले भनेको मात्रै।
कहिलेकाहीँ चाहिँ हो है, जसलाई पनि निन्द्रा लागिहाल्छ नि कहिलेकाहीँ त।
कहिले काहीँ त सुत्छ, निन्द्रा लाग्छ नि अनि त।
हजुर, कहिलेकाहीँ त निन्द्रा लाग्छ, तर त्यस्तो केसमा चाहिँ आइ नराख्ने होइन। यो चाहिँ के भयो भने मलाई स्कुलमा चाहिँ सुत्न मात्र मन लाग्छ भन्ने चाहिँ मिनिङ हुन्छ।
हुन्छ
व चाहिँ सुइस्याउ सुइच्याउ ल, सुतेको थिएँ भन्नलाई चाहिँ मिल्छ है त।
हुन्छ हुन्छ
ठिक छ। अर्को छ तियान तङ।
हुन्छ हुन्छ।
तियान भनेको इलेक्ट्रिसिटी, जति पनि इलेक्ट्रिसिटीसँग रिलेटेड हुन्छ त्यसलाई चाहिँ हामी तियान राख्छौँ। र तङ भनेको ल्याम्पहरू हुन्छ नि, बल्ब, जस्तै हाम्रो बत्ती होइन, इलेक्ट्रिक ल्याम्प बल्बहरू, यो सबै चाहिँ तियान तङ भन्छ। तियान तङ इलेक्ट्रिक लाइट, इलेक्ट्रिक लाइट। अर्को छ तियान छि, नम्बर 6। तियान छि भनेको ब्याट्रीलाई भन्छ। जस्तै हाम्रो अब फोनको ब्याट्री भन्नु पर्यो भने手机的电池。我手机的电池不好。我手机的电池不好。यसलाई ट्रान्सलेट गर्नुहोस् त। 我手机的电池不好。
My cell phone's battery is not good.
对，my cell phone battery is not good.
Good.
不好，राम्रो छैन। Okay, 你们的呢？你们的手机电池怎么样？हजुरको फोनको ब्याट्री
我的 电
我手机电池好了哟。
कस्तो छ?
很好。
很好，好多了，还好，ठिकै छ भन्नु पर्यो भने还好भनिन्छ है त।很好भनेको धेरै राम्रो छ,还好भनेको ठिकै छ। नम्बर 7 मा छ电影।电影भनेको चाहिँ मुभी। 我喜欢看电影。我喜欢看电影。 I like to watch movie. ए यो电影भनेको चाहिँ हाम्रो चाइनिजमा मुभीलाई भन्छ। अब मैले सेन्टेन्स के बनाएँ? 我喜欢看，看भनेको हेर्नु है,电影 I like to watch movie. 我 third tone, 喜欢पनि थर्ड टोन,看 falling tone, 电影电पनि फलिङ टोन,影 third tone.
我不喜欢看
电影。
我不喜欢看电影。
对，老师也不想也不喜欢看电影。
मलाई चाहिँ movie साह्रै अल्छी लाग्छ म्याम हेर्नु।
मलाई पनि खासै इन्ट्रेस्ट मुभीमा छैन। 我从来不看电影。
मलाई
म कहिले पनि हेर्दिनँ मुभी।
म त कहिलेकाहीँ जान्छु कहिलेकाहीँ, तर गएर निदाएर आउँछु म्याम। बाबुहरूले वाइफ लागि उनीहरूलाई मनपर्छ, आफू चाहिँ निदाएर आउने।
त्यस्तै हुन्छ। कोहीलाई चाहिँ एकदम मुभी मनपर्छ। कुनै टाइममा म पनि पहिला पहिला धेरै हेर्थेँ, तर अहिले त मलाई इन्ट्रेस्टै छैन मुभी हेर्न।电视, 电视भनेको चाहिँ टिभी। टिभी चाहिँ हेरिन्छ कहिलेकाहीँ, तर मुभी नै भनेर चाहिँ हेरिँदैन। 电视भनेको टिभी।
टिभी त हेरिन्छ त्यही म पनि अब।
我 常 常看电视。सुदीप सर, हजुर पनि कहिलेकाहीँ हेर्नुहुन्छ मुभी?
हेरिन्छ म्याम।
टिभी कतिको हेर्नुहुन्छ? अहिले त क्रिकेट चलिरहेछ होइन, युरोप कप हो कि फुटबलहरू पनि के के चलिरहेछ क्यारे गेम्स।
टिभीको त अहिले टिभीको अहिले जमानै गइसक्यो, अहिले युट्युब हो।
युट्युब। ओके, 电视भनेको टिभीलाई भन्छ है त। नम्बर 9 मा छ 唱歌। छाङ भनेको गाउनुलाई भन्छ, टु सिङलाई हामी चाइनिजमा छाङ भन्छ भने गीत भनेको चाहिँ क, टु सिङ अ सङ, 唱歌。你们会唱歌吗？ Sumanta sir, 你会唱歌吗？ Sumanta सरले गीत गाउन सक्नुहुन्छ कि सक्नुहुन्न? गीत गाउन आउँछ? 你会唱歌吗？ Can you sing a song?
Tian Tian, but only के अरे इन बाथरुम.
在我生钱。विवेक सर, 你会唱歌吗？Can you sing a song?
हजुर म्याम।
गीत गाउन सक्नुहुन्छ? गाउनुहुन्छ? गाउनुहुन्छ है। सुदीप सर?
वापुसी।
不想。
想
还是我不会，I cannot sing a song. 我不会唱歌，但是我听。गाउन सक्दिनँ तर म गीत सुन्छु। सुदीप सर, हजुरले गीत कतिको गाउनुहुन्छ है? यहाँ क्लासमा हेर्दैछु, हजुरहरूलाई गीत गाउन इन्ट्रेस्टेड रहेछ भने म एउटा गीत चाहिँ हजुरहरूलाई सिकाउँछु कुनै दिन। चाइनिज गीत कतिको सुन्नुहुन्छ? सुन्नु भएको छ? इन्ट्रेस्ट छ हजुरहरू? ओके, उहाँ 不喜欢।
मलाई
आङमाङ सर?
चाइनिज डान्स हेर्न।
म त धेरै जस्तो आजभोलि चाइनिज गीतै सुन्छु।
वाउ, कुन कुन गीत आउँछ हजुरलाई? हजुरको फेभरेट गीत?
चुङचुङ गर्छ, कुन हो कुन हो सुन्नु चाहिँ।
इन्जोय गर्नुहुन्छ होइन? दिपेन्द्र सरले ओपेरा डान्स पनि हेर्नुभयो होला नि? बेजिङ ओपेरा।
हजुर, मैले डान्स हेरेँ म्याम। मलाई चाइनिज पुरा गाउन चाहिँ जान्दिनँ, तर गीत सुन्दा नाच्न चाहिँ, नाचेको हेर्न चाहिँ मनपर्छ।
हेर्न चाहिँ मनपर्छ। ओके, त्यस्तो कुनै टाइम मिल्यो भने, हजुरहरूलाई इन्ट्रेस्ट भयो भने चाहिँ कुनै एक दिन भोलि पर्सि क्लास नभएको दिन फ्राइडे बनाएर चाहिँ गीत मात्र सुन्ने, यसो गफहरू गर्ने, गीत प्र्याक्टिस गर्ने, त्यसरी गरौँला नि त है कुनै एक दिन।
हेर्न गएँ म्याम म।
हेर्न जानुभयो है। छाङ्क भनेको चाहिँ गीत गाउनुलाई भन्छ। छाङ भनेको गाउनु, क भनेको गीत। अब नेपाली गीत भन्नु पर्यो भने निपोहरूको, निपोहरूको नेपाली गीत, चोङकोको चाइनिज गीत, इङयुको भनेको इङ्ग्लिस गीत।
ए भन्ने बित्तिकै
हजुर, क भनेको सङ।
印度歌。
对，印度歌这样的话。
尼泊尔歌。
对，尼泊尔歌复习。अर्को छ फुसी। फुसी भनेको चाहिँ चाइनिजमा रिभाइज गर्नुलाई भन्छ। रिभाइज गर्छौँ नि हामी, पढ्छौँ नि们明天复习，复习好好复习，明天是你们的考试。राम्रोसँग रिभाइज गर्नु, भोलि एक्जाम छ होइन। फुसी भनेको चाहिँ रिभाइज गर्नु,
सम्झिनु।
सम्झिनु, एकचोटि फेरि पढ्नु होइन, दोहोऱ्याएर हेर्नुलाई चाहिँ के भन्छ? फुसी। सम्झिनु भन्न अलि मिलेन, सम्झिनु भन्न मिल्दैन है। सम्झिनु भन्नलाई ची त अर्कै फिनिन्छ कि त फुसी। फुसी भनेको केही कुरा हजुरलाई गर्नुपर्ने छ भने त्यो दोहोऱ्याएर फेरि पूर्ण हेर्नुलाई चाहिँ के फुसी भन्छ। हाइयु भनेको त थाहा भएकै कुरा हो, चाइनिज ल्याङ्ग्वेज।
ल्याङ्ग्वेज।
Chinese language. हान्छु भनेको चाहिँ Chinese characters. Number 13, 健康। 健康भनेको हेल्दी, स्वस्थ रहनु, टु बी हेल्दीलाई चाइनिजमा健康 होइन, विस you a good health भन्नु। त्यस्तो केसमा चाहिँ हाम्रो चाइनिजमा身体健康，祝你身体健康भन्छ है।身体भनेको हेल्थ,健康भनेको चाहिँ हेल्दी सँगै राखिन्छ। 身体健康， to be healthy. 你妈妈的身体健康吗？के हजुरको ममको हेल्थ के राम्रो छ? हजुरको मम हेल्दी हुनुहुन्छ? 你妈妈健康吗？你妈妈的身体健康吗？यसरी सोध्छ है, 健康。Next one, 地图。你们说地图是什么意思？我们已经学过这个词。
म्याप।
对，地图भनेको हाम्रो चाइनिजमा म्याप्सलाई भन्छ, म्याप्स, नक्सा। अब नेपालको नक्सा भन्नु पर्यो भने
नेपाल地图。
对，尼泊尔地图。पोखराको म्याप भन्नु पर्यो भने
पोखरा地图。
पोखरा地图। त्यसपछि गएर वर्ल्डकै म्याप भन्नु पर्यो भने वर्ल्ड भन्नलाई चाहिँ हाम्रो चाइनिजमा 世界भन्छ। SHIJIE, 世界भनेको वर्ल्ड। 世界地图，对，世界的地图。
世界。
世界भनेको चाहिँ के त?
वर्ल्ड।
वर्ल्ड। अर्को छ 地铁, अर्को 地图थियो भने अब 地铁भनेको चाहिँ हाम्रो केलाई भन्छ त? सबवे हुन्छ नि, सबवेलाई चाहिँ चाइनिजमा 地铁। हजुर, सबवे र हाम्रो ट्रेनमा के फरक छ?
मेट्रो ट्रेनलाई पनि तिथे भन्छ नि म्याम।
हजुर, मेट्रोमा मेट्रो सबवे भनेको चाहिँ 地铁भयो है। 地铁भनेको चाहिँ अन्डरग्राउन्ड हुने त्यो ट्रेनलाई भयो भने चाहिँ माथि हुनेलाई चाहिँ 火车भन्छ, 火车। Subway चाहिँ 地铁। 尼泊尔有地铁吗？
不有。
没有。
没有。
对，尼泊尔没有地铁。नेपालमा 地铁छ त छैन। जब एउटा त ट्रेन छ, एउटा रुट छ है।
त्यो पनि इन्डियामा कुद्छ।
त्यही पनि नेपालमा कुद्दैन। 地铁। अर्को छ 见面। 见面भनेको चाहिँ भेट्नुलाई भन्छ। 见面। Okay, number 15 को यता न्यु वर्ड्स कहाँ लेखौँ? यतापट्टि लेखेँ है त। नम्बर 15 मा 地铁भनेको सबवे। त्यसपछि नम्बर 16 मा 见面भनेको भेट्नु, टु मिट अर टु सीलाई पनि भन्छ, टु सी। 见面。今天我见面老师。今天我见面老师。
今天हो चाइनिज, आज मैले चाइनिज साथीलाई भेटेको थिएँ।
今天我见面老师。
Today I
आज मैले टिचरलाई भेटेको थिएँ।
आज म टिचरलाई भेट्छु, भेटेको थिएँ भन्नलाई चाहिँ लास्टमा ल राखिन्छ। 今天我见面老师了。हैन, मैले ल राखेको छैन, आज म टिचरलाई भेट्छु, जस्ट प्रेजेन्ट टेन्स। ओके, यसरी चाहिँ हुन्छ है त। वान बाई वान पढ्दै जाउँ त। विवेक सरदेखि स्टार्ट गरौँ। विवेक सरले फर्स्ट स्याथियनदेखि चाहिँ हाम्रो च्यान मियानसम्म पढेर सुनाउनुहुन्छ है त। टोन मिस्टेक नगरिकन है सबैजनाले। ओके, स्टार्टिङ फ्रम हाम्रो विवेक सर।
先天。
这是对。
先天。
Number 2。
去年。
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 Number 3。
跳舞。
跳舞。
Number 4。
睡觉。
觉 falling tone。睡觉，दुइटै छिटो भन्ने।
睡觉。
睡觉，觉。
睡觉。
नभन्ने觉。
睡觉。
觉छोडिदिइहाल्ने।
睡觉。
对。अर्को नेक्स्ट नम्बर, नम्बर 5।
电动。
तङ भयो, तङ फर्स्ट टोन।
फर्स्ट हो कि यो?
电灯灯पछाडिको फर्स्ट टोन। अर्को नेक्स्टमा छ नम्बर 6। 电池。
电池。电池。
机होइन यो छी,池灯
去去电池。
这是什么？
电影。电影。
त्यसपछि
电视。
是falling 电视。
电视。电视。
ओके, ल अब के गरौँ त? ल ठिक छ।
唱歌。
唱歌，然后复习。
水。
ओके, म हजुरहरूलाई अब के गर्छु त, म्युट गर्दैछु, ठिक छ। हजुरहरू सबैजना मसँग रिपिट गर्दैछौँ है त, सबैजना सँगै पढौँ। फर्स्टमा माइक अफ गरी गरी है। नम्बर 1 夏天। हजुरहरू मलाई रिपिट गर्दै जानुहोस् है, 你们跟我读夏天。Okay, number 2 去年，去年。Number 3 跳舞。Number 3 跳舞。Number 4 睡觉，睡觉。Number 5 电灯，电灯。六题 Number 6 电池，电池。Number 7 电影。Number 8 电视。9题 Number 9 唱歌，唱歌 रिपिट गरिराख्नुहोस् है। नेक्स्ट नम्बर 复习。Next number 复习。汉语，汉字 रिपिट गरिराख्नुहोस्। 汉字。健康，图，地铁，见面，见面。ठिक छ? अब माइक अन गर्न सक्नुहुन्छ। सबै क्लियर भयो? ब्याट्री भन्ने के रहेछ ल अब एन्सर दिँदै जानुहोस् त। ब्याट्री पानी त्यहाँ
电池
电池
छी होइन है, छ टङ ट्विस्ट भएको छैन।
池电池
池电池。
电池
okay, सबवे के भन्छ मेट्रोलाई?
地铁
地铁
对，हेल्दी
地铁健康
健康 okay
健康
गीत गाउनु भन्नु पर्यो भने
唱歌
唱歌
साङ होइन,
唱歌
छ आङ छाङ 对यसरी चाहिँ हामीले ख होइन क, जिई भनेको क।
唱歌
ओके।
क।
हजुरहरूले यो च्याप्टर 9 को वर्कबुक गर्नुभएको हो? मलाई कसै पठाउनु त भएको छ है, मैले चेक गरेर राखेको छु, त्यो पठाउन बाँकी छ। हजुरमध्ये कसले गर्नु भएको जस्तो लागिरहेको छ मलाई? सुदीप सरले हो त?
8 को गरे होला म्याम मैले त।
हजुरको 8 को मैले चेक गरेर पठाउनै बाँकी हो।
हजुर।
मैले ग्यालरीमा हजुर चेक गरेर राखेको होला, म हेरेर पठाउँछु है त। च्याप्टर 9 पनि गर्न बाँकी छ। हजुरहरूले असाइनमेन्ट गर्नुहुन्छ कि म क्लासमै अहिले गरौँ ल भन्नुहोस् न?
असाइनमेन्ट गर्दा नि हुन्छ।
असाइनमेन्ट गर्दा हुन्छ है। हजुरहरूले च्याप्टर 9 को के गर्ने त? वर्कबुक। हजुर, वर्कबुक गर्ने। जस्तै मैले असाइनमेन्ट पनि त्यहाँ फोटो खिचेर पठाएको छु नि, टाइप गर्ने पनि दिएको थिएँ, टाइप गर्नु भएको छैन हैन?
अब गर्छु म्याम।
हजुरको कम्प्लिट the text book गर्नु भनेको रहेछ। अर्को चाहिँ वर्कबुकबाट च्याप्टर 9 गर्नु पनि भनेको थिएँ, असाइनमेन्ट दिएको थिएँ, हजुरहरूले गरेर पठाउनुहुन्छ है त। त्यस भए वर्कबुक मैले क्लासमा गराइनँ। क्यारेक्टर हेर्नुहुन्छ, चाइको क्यारेक्टर, जस चाइको क्यारेक्टर तलपट्टि पेज नम्बर 68 汉字 single component character 一题 number 1 the original form of chai is like a grass. हेर्नुहोस् त, sprouting from the earth, घाँस निस्केको, घाँस उम्रेको जस्तो देखिरहेछ। अहिले चाहिँ अब यसको मिनिङ चाहिँ टु लिभ अर केही कुरा चाहिँ एक्जिस्ट छ भन्ने चाहिँ हामी चाइनिजमा चाइ भन्ने भनेर राखिएको छ। चाइको मिनिङ चाहिँ के छ त? धेरैवटा मिनिङ छ। एउटा इन, अन, एट प्रिपोजिसन मा भन्ने मिनिङ लाग्छ। अर्को भनेको चाइ प्लस भर्ब आयो भने चाहिँ हाम्रो कन्टिन्युअस टेन्स, जस्तै我在吃饭，吃भनेको भर्ब भयो नि खानु,我在吃饭भनेको म खाना खाँदैछु, केही कुरा गर्दै गरेको बेलामा पनि चाइ लाग्छ।我在工作म काम गर्दैछु है, चाइ भयो। अब कसरी लेख्ने चाइको क्यारेक्टर? हङ। ओके, यहाँ हेर्नुहोस् त नम्बर 1 हङ गर्ने, त्यसपछि फे राखिन्छ, हङ पछि फे सु राहाउ हङ सु हङ। मेरो आज पेन चलिरहेको छैन, त्यही भएर त्यति राम्रो क्यारेक्टर भएको छैन है। हङ फे सु हङ सु हङ,就是在在। ए यो चाहिँ चाइ भयो। यो हजुरहरूको वर्कबुकमा पनि छ, वर्कबुकबाट पनि प्र्याक्टिस गर्दै जानु होला। नम्बर 2 मा छ छु, छु भनेको चाहिँ के त? अर् 电子 हैन, zi भनेको चाहिँ बेबीलाई भन्छ र यसको चाहिँ बेबी मात्र भन्ने मिनिङ नभएर अर् छोराको पछाडि अर् च पनि त्यही नै हो।电子भनेको इलेक्ट्रोन्सहरूलाई भन्छ। निमन चिताउमा इलेक्ट्रोन्स भनेको के थाहा छ हजुरहरूलाई? के होला यो इलेक्ट्रोन्स भनेको? के हुन सक्छ यो इलेक्ट्रोन्स भनेको?电子
न्युट्रन्स भनेको त्यो प्रोटोकल उसको साइन्सको हो म्याम, फिजिक्सको।
सुमन्त सर बल्ल बोल्नुभयो। इलेक्ट्रोन्स भनेको के होला भन्नुहोस् त?
फिजिक्सको हो कि के को म्याम यो?
साथीहरूलाई।
इलेक्ट्रोन एन्ड प्रोटोन त फिजिक्सको हुन्छ।
हजुर, फिजिक्सकै हजुर।
केमिस्ट्रीमा आउँछ नि इलेक्ट्रोन प्रोटोन।
हो, इलेक्ट्रोन्स प्रोटोन्स हैन भनेर हामीले उसमा पढेको। के हो त यो इलेक्ट्रोन्स
इलेक्ट्रोन प्रोटोन न्युट्रोन भनेर पढिन्छ नि फिजिक्स भनेर केमिस्ट्री।
केमिस्ट्रीमा पनि पढिन्छ, फिजिक्समा पनि हुन्छ।
अर्बिटको
अर्बिटको
वरिपरि घुम्ने।
इलेक्ट्रोन्स भनेको चाहिँ त्यस्तो एउटा के भन्ने त्यसलाई, इलिमेन्ट भन्ने अर एटम भन्ने।
पढायो।
त्यसो हाम्रो अर्बिटमा घुम्नेलाई चाहिँ इलेक्ट्रोन्स भनिन्छ। त्यो इलेक्ट्रोन्स त्यसमा चाहिँ इलेक्ट्रिसिटी पास भएको हुन्छ, इलेक्ट्रोनेगेटिभिटी इलेक्ट्रोपोजिटिभिटी भन्ने पनि हुन्छ होला हैन, सायद यो पनि इलेक्ट्रोन्सकै कुरा हो। यो इलेक्ट्रोन्सहरूलाई चाहिँ के भन्छ त?电子भन्छ। जस्तै हाम्रो बमहरू बन्ने पनि त यसो गरी हो नि त, इलेक्ट्रोन्सहरू मिलाएर के के गरेर केमिकल रियाक्सन गरेर हैन। हो, यो चाहिँ电子। अब यो चको क्यारेक्टर चाहिँ मिनिङ चाहिँ अब के रहेछ, छोरा मात्र नभएर इलेक्ट्रोन्समा पनि आउँछ, अर् हाइ च सबैमा आउँछ। च कसरी लेख्ने? फर्स्टमा हङ सु, सु कौ हङ, यो चाहिँ के भयो? च भयो। नम्बर 3 कोङ भनेको छ हामीले कोङचो, कोङचो वर्क भनेको छ नि, कोङचो भनेको जस्तो हेर्नुहोस् त, कोङचो भनेको यो क्यारेक्टर कसरी ओरिजिन भएको रहेछ त? Shape like a craftsman's zigzag ruler. झट्ट हेर्दाखेरि चाहिँ के त त्यो क्राफ्टम्यान बनाउनेहरूको चाहिँ के त जिगज्याग रुलर जस्तो देखिन्छ। र अहिले चाहिँ अब यसको मिनिङ के भयो त? कोङरन वर्कर, कोङचो वर्क भनेपछि यो के त कामसँग रिलेटेड भयो। कोङ मात्र आयो भने चाहिँ के मिनिङ लाग्ने भयो? वर्क है। के गर्ने हाम्रो नेपाल इङ्ग्लिसमा I alphabet capital I जस्तो क्यारेक्टर छ, हङ सु, हङ सु, हङ है, जस कोङ, कोङ रन भनेको कोङ रन, कोङसँग रन आयो भने वर्कर, काम गर्ने मान्छेहरू हुन्छ नि, वर्करहरू, लेबर टाइपको है, कुल्ली टाइपकोलाई चाहिँ कोङ रन भन्छ। अर्को कोङ चो, चो आयो भने जुनसुकै होस् काम गर्नु, जब गर्नुलाई कोङचो। वो चाहिँ कोङसु कोङचो, वो पु कोङचो, म काम गर्दिनँ, म कम्पनीमा काम गर्छु, चयाङ the Hua. Structure of Chinese character, half enclosure भनेको छ। अब चाइनिज क्यारेक्टरको चाहिँ यस्तो क्यारेक्टरहरू पनि छन्, त्यसमा चाहिँ हामीले फुल बक्सलाई बट्टालाई चाहिँ बन्द नगरेर हाफ मात्र बन्द गर्छौँ भने त्यसलाई हामी हाफ इन्क्लोजर क्यारेक्टर भन्छौँ। जस्तै अब इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ, टिएन स्टोर, टिएन भनेको साङटिएन, टिएन भन्छ नि त्यो स्टोरलाई भन्छ। अब यसको चाहिँ कति पर्सेन्ट क्लोज भयो त? 50% क्लोज छ, राइट हैन? एक साइडको टप र लेफ्टको क्लोज भयो नि त, यो के भयो? हाफ इन्क्लोजरको इक्जाम्पल भयो। अर्को सुएसीको सी भनेको टु स्टडी हो, यो पनि के त 50% क्लोज छ, त्यसैले यो this is also example of half enclosure. Number 3 च भनेको दिस, अब यो क्यारेक्टर पनि हेर्दाखेरि 50% भाग, जस्तै यति र यति भाग चाहिँ के त क्लोज भयो। अर्को थोङ भनेको त अझ 75% नै क्लोज छ। This is also example of half enclosure character. स्योङ, स्योङ पनि सेम नै भयो भने ई डक्टर इयुएनको पनि के भयो त 75% क्लोज भयो। त्यसैले this all are the example of half enclosure. Okay, 我们可以看 radical. Radical भनेको चाहिँ हाम्रो क्यारेक्टरको अगाडिपट्टि आउँछ नि, जस्तै यो हान्जुको क्यारेक्टरको अगाडिको यो तिनवटा पानीको थोपा जस्तो के भयो त त्यसलाई चाहिँ हामी रेडिकल भन्छौँ। यस्तो टाइपको आएको छ नि रेडिकल हो। अब यसमा दुईवटा रेडिकल दिएको छ। एउटा चाहिँ कस्तो त, त्यो हाम्रो स्नेल हिँड्न लागेको जस्तो होइन, स्नेल भन्छ कि के भन्छ, हिँड्न लागेको जस्तो। The radical this is usually related to walking, चट्टै हेर्दाखेरि पनि हिँड्न लागेको जस्तै छ नि होइन, घिस्रेर, त्यो चाहिँ वाकिङसँग रिलेट हुन्छ। र अब यसको इक्जाम्पल हेर्ने हो, यो रेडिकल कुन कुन क्यारेक्टरसँग आउँछ भन्दाखेरि चाहिँ फर्स्ट वान this च भन्दाखेरि पनि यो रेडिकल आउने भयो। अर्को सोङ भनेको कसैलाई चाहिँ to send or to deliver, हो सोङ सु म बुक डेलिभर गर्छु, हो सोङ इफु म लुगा डेलिभर गर्छु। सोङ भनेको चाहिँ टु डेलिभर भन्ने मिनिङ लाग्छ। डेलिभर गर्न पनि त मान्छे यताउति हिँडिरहेको हुन्छ नि होइन, त्यही भएर यो चाहिँ के त यो रेडिकलसँग चाहिँ रिलेटेड भएर आयो, ठिक छ। अर्को ढोका जस्तो छ, मन जस्तो छ। The radical is usually related to the room or a door, कोठा अर डोरहरूलाई चाहिँ इन्डिकेट गर्न चाहिँ यो क्यारेक्टर आइरहेको हुन्छ, यो रेडिकल है। जस्तै हामी वन भन्छ नि, सोध्नु, वन भनेको टु आस्क।我问老板一个问题, म बोसलाई एउटा क्वेसन सोध्छु। 老师问我, टिचरले मलाई सोध्नुभयो। मामा问我你吃饭了吗？妈妈问我, translation गर्न ट्राई गर्नुहोस् है। मामा问我भनेको ममले मलाई सोध्नु हुन्छ।你吃饭了吗？के तिमी खाना खान्छौ भनेर ममले सोध्नुहुन्छ भन्ने भयो है। वन भनेको सोध्नु। अब सोध्ने कुरा भनेको पनि के भयो त, बन्द, it's a door, ढोका जस्तै। एकजनाले बोल्छ अर्कोले रिप्लाई दिन्छ भनेपछि डोर पनि आउने जाने, ढोका ओपन क्लोज भइरहेको हुने हिसाबले वन यसरी चाहिँ हाम्रो क्रिएट भएको छ है, यसरी चाहिँ ओरिजिन भएको छ। अर्को चियान भनेको, चियान is also a major word for room. कोठा हुन्छ नि, कोठा, एउटा कोठा, दुईटा कोठा, तिनटा कोठा, त्यो ओटा कोठा भन्छ नि, ओटा चाहिँ के त चियान भयो, मेजर वर्ड फर रुम। यी चियान फाङ चियान, फाङ चियान भनेको रुमलाई भन्छ। एउटा कोठा भन्नु पर्यो भने यी चियान फाङ चियान, एउटा रुम भन्नलाई चाहिँ चाइनिजमा अब इक फाङ चियान नभनेर इक फाङ चियान एउटा रुम नभएर यी चियान फाङ चियान, फाङ चियान भनेको कोठालाई भन्छ है। फाङ चियान,两间房间，三间房间，我家有七间房间，मेरो घरमा सातवटा कोठा छ।我家有14间房间，मेरो घरमा 14वटा कोठा छ। यसरी चाहिँ च्यान क युज नगर्ने है, क युज नगर्ने, च्यान युज गरिन्छ कोठाको लागि। यो कुराहरू चाहिँ रेडिकलको पार्टबाट सिकाएको छ। ओके, तोङयोङ, तोङयोङ ल अलिकति थोरै एप्लिकेसन पियर वर्कमा जाउँ त। Work in pair and ask and answer the question according to the actual situation. 回答练习भनेको छ। फर्स्टमा एक्जाम्पल पिरु। अब जहिले पनि हामीले चाइनार भनेको के मिनिङ लाग्छ त? वेयर, राइट? वेयर भन्ने होइन त, चाइनार भनेको
हो, वेयर।
हो। अब केही कुरा कहाँ छ, सामान or person, somebody or something कहाँ हो त भनेर सोध्नलाई चाहिँ जहिले पनि के त सब्जेक्ट प्लस चाइनार।对। ओके, अब यो पार्टमा चाहिँ कन्भर्सेसन ए चाहिँ मैले आङवाङ सरलाई बनाएँ हैन, त्यसपछि गएर कन्भर्सेसन बी चाहिँ हाम्रो दिपेन्द्र सर है त। अब हाम्रो आङवाङ सरले जे क्वेसन सोध्नुहुन्छ दिपेन्द्र सरले एन्सर दिनुहोस्, ठिक छ?
ठिक छ म्याम।
ओके।
ल, ओके, आङवाङ सर, 你问他一个问题。
哪
के सब्जेक्ट के राख्नु?
包在哪？包包भनेको ब्याग।
ब्याग। ओके, 钱包，钱包还是书包呢？पर्स पैसा राख्ने ब्याग भन्नुभयो कि बुक ब्याग भन्नुभयो कि?
ओ 钱包在哪儿？
ओके, अब हजुरले हो भनेर सोधिदिएर हुन्छ त? नि भन्नु पर्यो नि, हजुरको पर्स कहाँ छ?钱包在哪儿？ ओके ल, दिपेन्द्र सर, नि钱包在哪儿？
मैले मैले चाहिँ मेरो पैसा राख्ने ब्याग कहाँ छ भनेर सोधे हो।
अनि उहाँलाई थाहा हुन्छ त, उहाँले देख्नु भएको छैन नि त। त्यसैले हजुरको चाहिँ पैसा राख्ने ब्याग कहाँ छ सोध्नुभयो भने उहाँले एन्सर दिन सक्नुहुन्छ।
你钱包
在哪儿？
你钱包
钱包，包 first tone，钱包。Okay, Dipendra sir, 你钱包在哪儿？ Where is your wallet?
钱包在पकेटमा भन्न आउँदैन म्याम, के भन्ने?
ओके, यो कुरा चाहिँ अब हजुरलाई हाम्रो सुदीप सरले हेल्प गर्नुहुन्छ। मेरो पर्स पकेटमा छ। ल सुदीप सर, पकेटभित्र भन्नेलाई हामीले लास्ट टाइम
我的钱包在我的里面。
我的里面भनेको म भित्र छ भन्ने भयो।
口袋
के भने खौताइ लिमियन, खौताइ भनेको पकेट है।
口袋口袋里面。
对，口袋里面，里面भनेको भित्र है। जहिले पनि डाइरेक्सन चाहिँ हाम्रो प्लेस पछाडि आउँछ। खौताइ is a place.
Wallet is in my pocket भन्दाखेरि।
हजुर, 我钱包在口袋里面。我钱包在口袋里面。我钱包在口袋里面，口袋भनेको प्लेस भयो। जहिले पनि सब्जेक्ट प्लस प्लेस अनि डिरेक्सनको कुरा चाहिँ लास्टमा आउँछ है त। अगेन अब त्यसपछि नम्बर 2 हेरौँ त। नम्बर 2 को कन्भर्सेसन ए, conversation ए Parvati ma'am.
在哪儿工作？
Okay, Parvati ma'am चाहिँ कन्भर्सेसन ए बन्नुहुन्छ है त। नम्बर 2 在哪儿工作। अब हजुरले चाहिँ सब्जेक्ट एउटा राखेर चाहिँ विवेक सरलाई क्वेसन सोध्नुहोस् न। विवेक sir, conversation be.
你在哪儿工作？
你在哪儿工作？ Where do you work?
तपाईँको जब कहाँ हो भने होइन?
हजुर हजुर, कहाँ काम गर्नुहुन्छ?
Where is your work? Where is your job?
Where is your job? Okay, answer is उहाँ सर, विवेक सर, 你在哪儿工作？
तपाईँको जब चाहिँ कहाँ?
我在
我在工作大学生। त्यो चाहिँ पछि र कङ्चोमा चाहिँ
चाहिँ पछि प्लेस राख्नु पर्यो। हजुर कहाँ काम गर्नुहुन्छ त्यो ठाउँ।
त्यसो我在学生工作。
学生，学生भनेको स्टुडेन्ट भयो नि त।
स्कुलमा।
ए स्टुडेन्ट भयो नि, के अरे स्कुल स्कुल भने नै फान्त्यान, फान्त्यान, 我在饭店。
स्वेसाउ।
我在饭店अनि कहाँ त 工作。
我在饭店工作。
对，म होटलमा काम गर्छु भन्ने।
हजुर 工作हजुर।
我是अब हजुर को होटलको के हुनुहुन्छ त?
के भन्छ मालिकलाई?
स्टाफ।
स्टाफलाई के भन्छ म्याम? हजुर।
स्टाफ भन्नु पर्यो भने चाहिँ हाम्रो कुङ युहान भन्छ।
स्टाफलाई हजुर।
अब हजुर म्यानेजर टाइपको होइन, सेक्रेटरीहरू त्यस्तो केही हुनुहुन्छ भने चाहिँ के भने चिङली भनेको म्यानेजर।
हजुर। हजुर हजुर।
ओके, 我是经理。
सिङली।
经JING 经理，ठिक छ?
सिङली। हजुर।
चिङ फर्स्ट टोन, ली।
हजुर। अनि ओनरलाई चाहिँ के भन्छ म्याम?
ओनर भन्नलाई चाहिँ चाइनिजमा मिसु भन्छ।
ओनर मालिक।
मिसु, सरी फर्स्ट टोन हजुर, MI मि
मिसु। सिङली भनेको म्यानेजर, मिसी भने चाहिँ ओनर, मिसु।
सु।
मिसु सिङली भने चाहिँ म्यानेजर होइन, सिङली म्यानेजर।
हजुर।
सिङली
चिङली भनेको चाहिँ म्यानेजर।
म्यानेजर।
ZINGLI है?
हजुर, जेड होइन, J J J JINGLI।
अनि I यो जे, यो जे र यो छ नि, जे र ZH यस्तोमा अब सबैमा च नै भयो नि त है। अनि कस्तो कन्फ्युज हुने कि लेख्ने बेला यस्तो हामीले
सिङली।
होइन।
सुन्ने र लेख्ने बेला चाहिँ कन्फ्युज हुने। जे।
JIN चिङली भयो है, JINGLI। अब मैले ZINGLI भन्यो भने भयो क्या, 经理，经理 भयो।
ए।
माथि चाहिँ चिङली, नर्मल स्माइलीवाला नर्मल प्रोनाउन्सिएसन JING चिङली। अब मैले ZHING गरेँ भने टङ ट्विस्ट भयो।
हजुर।
चिङ, चिङली, जुन चाहिँ क्लियर छ त्यो जे भयो।
चिङ चिङ चिङली।
हजुर, क्लियर भएको चिङली भनेको JINGLI भयो। ZHINGLI
हजुर।
चिङली, चिङ टङ ट्विस्ट गरेछ, उचालेको छ। चिङली अलिकति क्लियर आवाज छैन। अर्को JING गर्दाखेरि चाहिँ एकदम पिच, बढी पिचमा आइदिन्छ। च च चिङली, चिङली।
चिङली चिङली।
त्यसरी चाहिँ प्रोनाउन्सिएसन चाहिँ हामीले छुट्याउन सक्छौँ।
चिङली।
ठिक छ? Okay, same question Parvati ma'am, 你在哪儿工作？
हजुर। 在哪儿工作？在哪儿工作？मलाई सोध्नु।
हजुर, 你在哪儿工作？
我在我在अफिस, अब के भन्ने, अब अटोमोबाइल के भन्ने?
我在办公室工作。 Easily भन्नुभयो भने办公室
हजुर। 办公室 भनेको चाहिँ के अफिस?
अफिस। हजुर, 我在办公室工作。
公室工作
पान कङ्सी भने चाहिँ के ma'am? पान कङ्सी।
办公室工作。अब हजुरको अटोमोबाइल्सवाला अफिस हो भने चाहिँ अटोमोबाइल्सहरू अब यो भेहिकलहरूलाई चाहिँ
办
अँ,
汽车公司工作，
汽车
汽车办公室工作भन्न सकिन्छ।
汽车办工作工 作
अब अफिस त office के को अफिस त? अटोमोबाइल्सको अफिस 在汽车办公室工作。
在汽车办工作汽
室工作。OK，你的这个汽车办公室工作在哪儿呢？你的办公室在哪儿呢？ OK， Parvati ma'am, हजुरको अफिस कहाँ छ?
सीता पाइला छ।
सीतापाइला। ओके, 在सीतापाइला भन्छ। 办公室在सीतापाइला office is in the कहाँ रे? सीतापाइला भन्नुभयो हैन?
सीता पाइला, हजुर।
ओके, ठिक छ। यसरी क्वेसन सोधिन्छ। आङवाङ सर, 你在哪儿工作? हजुर कहाँ काम गर्नुहुन्छ? सबैजनाको अकुपेसन हेरौँ है त। प्रोफेसन।
हो हो 在公主加度满都。
加德满都。你公司在加德满都是吧？你公司在加德满都吗？
啊，
काठमाडौँलाई च्यातो मान्जु भन्छ।
对，
मेरो आफ्नै कम्पनी छ भन्नेले के भन्ने हो?
我自己有公司。
हो चिची हो कङ्सु।
我对自己भनेको oneself self.
वत्सा One.
我自己有公司。
मेरो चाहिँ डिसवास सम्बन्धी कङ्सु हो के।
ओके, डिसवास सम्बन्धी ए ओके, डिसवासलाई के भन्छ थाहा छ?
आफ्नै हो। त्यही थाहा नभएर सोध्नु खोजिरहेको छु तपाईँलाई।
ओके, डिस भन्नलाई चाहिने सी, फर्स्टमा सी आउँछ, XI C भनेको धुनु, वान वान ची भनेको चाहिँ युटेन्सिल्सहरूलाई भन्छ। वान C one, C one भनेको डिसवासर मसिनलाई चाहिँ ची राखिन्छ होइन।
Dishwasher.
सी वान भनेको डिसवास धुनु, यो चाहिँ वर्ब भयो है।
C1।
सी वान भनेको धुनु। अब हाम्रो वासिङ मेसिन भने जस्तै अब डिसवास गर्ने मसिनहरू टाइपको लागि चाहिँ लास्टमा ची थपिन्छ।
C1
C one ची,
C1 C
对，洗碗机，
工作。
C1.
对，我有洗碗机公司。
洗碗机。
OK，होइन 洗碗机公OK，满都，在加德满都，在加德满都的哪个地方有洗碗机公司？
嗯，我有洗碗机公司在加都满都。嗯，加德满都गोकर्ण。
嗯哼，गोकर्णमा छ। ओके, अह ल तिमी गयो।
फोन गरे हो तपाईँले? किन?